This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
हाम्रो गाउँमा चोरी भएको आजसम्म थाहा थिएन, केही पनि हराएको थिएन। आज त अचम्मै भयो बा। आज त तपाईँको पसल पो चोरी भएछ। गीता भाउजू, तपाईँ भन्नुहोस् त, तपाईँलाई कोही माथि शङ्का छ?
तपाईँ त छोरी हराउँदा पनि हाई सन्चो मानेर केही चिन्ता नगरिकन बसिरहनु भएको छ त। तपाईँलाई त आफ्नो छोरीको अलिकति पनि माया लाग्दैन। तपाईँले गर्न खोजेको के हो बिनाजु?
यसरी हुँदैन हेर, पुलिसलाई रिपोर्ट दिया हो भनेर भन्दैछन्। अनि सासु बुहारी नै पुलिसलाई रिपोर्ट दिन गएका रे।
पुलिसलाई रिपोर्ट दिन गएका छन् रे?
ए दिदी, तपाईँ किन यसरी आत्तिको के? नआत्तिनु न।
फेरि तिमी समयमा घर नजाँदाखेरि भोलि गएर कहाँ गइस् कता गइस् भन्न सक्छन्। अनेकौँ लान्छना लगाएर त्यहीमाथि शङ्का गर्न सक्छन्। त्यसैले घर छोडेर अन्त जान हुन्न। हिँड, म तिमीलाई घरसम्म पुर्याइदिन्छु।
हामीले गरी खाएको हाम्रो राम्रो देख्न नसक्ने त तिनीहरू नै हुन्। फुटेको आँखाले हेर्न चाहँदैनन्। अब हेर्न, हामीले आफ्नै घरमा पसल खोलेका छौँ। आफ्नो घरको पसल हुँदा हुँदै बाहिरबाट सामान किनेर ल्याउने, अनि हामीले पसल खोलेदेखि हामीसँग राम्रोसँग बोलचालै नगर्ने।
मसँग एउटा अर्को पनि मोबाइल थियो। यो मोबाइलमा नम्बर पनि राखिदिएको छु, मेरो नम्बर पनि सेभ गरिदिएको छु। यो मोबाइल तिमी राख, तिमीलाई केही गाह्रो पर्यो भने मलाई तुरुन्त कल गर ल।
तर त्यति ठुलो पसल हामीले चोर्यो भनेर हामीलाई किन लालसना लगाउँदै हुनुहुन्छ?
बढी चर्केर नबोल। तिमीहरूलाई मैले लान्छना आरोप केही पनि लगाएको होइन। तिमीहरूले गल्ती गरे हो कि होइन भनेर सोध्न पनि नहुने, गल्ती गरेको छ कि छैन भनेर सोध्न बुझ्न नपाउने मैले? के तिमीहरू टाढाको मान्छे हो र मैले सोध्न बोल्न नपाउने?
आज पनि बिहानै उठेर तँलाई खोज्न भनेर सहरतिरै गएका छन्। आज बिहान तेरो मामा यहाँ आएर मसँग कुराकानी गरेर गए। मैले त तँलाई भेटेपछि तिमीसँगै लिएर जानु भनेर भनिदिएँ। मामाले पनि म त भान्जीहरू उतै लिएर जान्छु, यहाँ त छोड्दिनँ भन्दै थियो।
टेन्सन नलिनु के दिदी, बरु सुन्नु न, कस्तो भोक पनि लागिरहेछ, के बनाएर खाऊँ न।
के खाने त मीनाक्षी? बरु यसो गर न, पसल जाऊ, के खानेकुरा लिएर आऊ अनि खाउँला नि।
होइन बाबु, यस्तो कुरा नगर्नुहोस्। छोरीहरूलाई यताउति लाने त कुरै नगर्नुहोस्। छोरीहरूलाई अब म राम्रोसँग हेर्छु, छोरीहरूको पढाइ बिग्रिन्छ।
के को पढाइ बिग्रिन्छ? यिनीहरूको जीवन बिग्रिन लागिसक्यो। तपाईँ पढाइ कुरा गर्नुहुन्छ?
हामीले चोरेको होइन।
दिदी, त्यहाँ हेर्नु त, छुच्ची सासूले त पुलिस पो लिएर आइछिन्।
त्यही त मीनाक्षी, हाम्रो छुच्ची सासूले त पुलिस पो लिएर अब बर्बादै हुने भयो।
सर, अस्मिता र मीनाक्षी भनेका मेरी दुईटी बुहारी यिनीहरू नै हुन्।
हेर्नुहोस्, उहाँ तपाईँको सासू हुनुहुँदो रहेछ। हिजो राति उहाँको पसल चोरी भएको रहेछ। हामीले आएर अनुसन्धान गर्दा केही प्रमाणहरू भेटिए। त्यो प्रमाण हामीले लिएर आएका छौँ। त्यो पनि ल्याबमा लगेर चेक गर्नुपर्छ, औँठाको छापदेखि लिएर खुट्टाको पाइलासम्म। अनि त्यसपछि कसले पसल चोरेको रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। मैले उहाँलाई को माथि शङ्का छ भनेर सोद्धाखेरि तपाईँहरू दुईटी बुहारीमाथि नै शङ्का छ भनेर भन्नुभएको छ। फेरि तपाईँहरू दुईटीकै पहिलादेखि नै बानी बेहोरा राम्रो छैन। तपाईँहरू दुईजनै यस्तो केसमा पटक पटक फसिरहनु भएको छ। त्यसैले उहाँले तपाईँहरू दुईजना माथि नै शङ्का गर्नुभएको छ। ल अब तपाईँहरू नै भन्नुहोस्, पसल चोरी हुनुमा तपाईँहरू दुईजनाको हात छ कि छैन?
छैन सर, हामीलाई त यो विषयमा केही पनि थाहा छैन। हिजो पसल चोरी हुँदाखेरि हामी छिट्टै सुतिसकेका थियौँ। हामी घरमै थियौँ, यताउता कतै पनि गएका थिएनौँ। पूजा दिदी साँच्चै हुनुहुन्छ। हामी राति सुत्नुभन्दा अगाडि ल पूजा दिदी हामी सुत्यौँ है भनेर पनि भनेका थियौँ। उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। सर, हामीलाई यो विषयमा केही पनि थाहा छैन।
तपाईँहरू हिजो राति घरमै भए पनि अरू मान्छे लगाएर पनि त पसल चोर्न सक्नुहुन्छ नि। योभन्दा अगाडि पनि तपाईँहरूले धेरै नराम्रा गल्तीहरू गरिसक्नु भएको रहेछ। उहाँको पैसा पनि चोर्नु भएको रहेछ तपाईँहरूले। फेरि पनि भन्नुहोस्, अहिले पनि तपाईँहरूले पसल चोर्नु भएको हो कि होइन?
यदि तपाईँहरूसँग प्रमाण छ भने र भोलि गएर प्रमाण हेर्दाखेरि हामीले नै चोरेको हो भन्ने कुरा ठहरियो भने हामीलाई लगेर थुनिदिनुहोस्, कहिले पनि नछोड्नुहोस्। तर हाम्रो बुद्धि पुगेन होला, कहिलेकाहीँ सानोतिनो चोर्यौँ होला। सर, वास्तवमै भन्नुपर्दाखेरि हामीले खाना नपाइसकेपछि पूजा दिदीको पैसा चोरेका हौँ। त्यो आफ्नो ठाउँमा छ सर, तर अहिले पसल चोरी हुनुमा हाम्रो कुनै पनि हात छैन। यदि हजुरसँग प्रमाण छ भनेदेखि हामीलाई लगेर थुनिदिनुहोस्।
ल ठिक छ, अहिलेको लागि हामी जान्छौँ। तपाईँहरूलाई कुनै पनि बेला आवश्यक परेको खण्डमा हामी बोलाउन सक्छौँ। त्यो बेलामा चाहिँ तपाईँहरू जसरी पनि उपस्थित हुनुपर्छ। हेर्नुहोस्, तपाईँकै अगाडि हामीले उहाँहरूलाई सोधपुछ गऱ्यौँ, तर उहाँहरूले होइन भन्नुभएको छ। फेरि हामीले उहाँहरूले चोर्नु भएकै हो रहेछ भने पनि सबै कुरा जाँचबुझ गरेर प्रमाण नपुगेसम्म हामीले पक्रिन मिल्दैन। यसको बारेमा तपाईँहरूले पनि राम्रोसँग बुझ्नुहोस्, कतै प्रमाण भेटिहाल्छ कि, पसलको सामान कतै लगेर लुकाएको छन् कि कसैलाई बेचेको छन् कि, त्यो पनि तपाईँहरूले याद गर्नुहोला। हामी पनि अनुसन्धानलाई जारी राख्नेछौँ, के कस्तो हुन्छ तपाईँहरूलाई जानकारी गराउँला। ल, तपाईँहरूलाई पनि आवश्यक परेको खण्डमा हामी चौकीमा बोलाउन सक्छौँ। अहिले हामी जान्छौँ।
हुन्छ सर, जहिले भन्नुहुन्छ हामी हाजिर हुन्छौँ।
यी पोइ भनाउँदो मुन्टिन त मुन्टिए, तर यी दुईटी अलक्षिणा भान्जीहरू ल्याएर मुन्टिए। होइन, यिनीहरूलाई चाहिँ किन ल्याउनु परेको होला? पहिला पनि यहाँ बसेर वाक्क दिक्क लगाएका थिए। यी बुढालाई पनि के भएको होला? संसारमा कसैले नगरेको माया यही भान्जीहरूलाई गर्नुपर्ने। यिनीहरूको त आफ्नै घरमा बाउ थिए, सौतानी भए पनि आमा थिइन्, जस्तो सुकै हेला गरे पनि बाउले त हेरिहाल्थ्यो नि। फोकटमा यिनीहरूलाई ल्याएर अर्काको बाछा चाटो मुखभरि रौँ भन्या जस्तो अरूको छोरीहरू पालेर कहिले जस पाइन्छ? त्यही पनि काहीँ नभएको भान्जीहरू सँगसँगै बोकेर लिएर आएका छन्। म पनि हेर्छु नि यिनका भान्जीहरूलाई कसले पकाएर खुवाउँदो रहेछ।
माइजू नमस्ते। नमस्ते। नमस्ते माइजू। नमस्ते।
ल भान्जी, भित्र गएर झोला सोला राख, लुगा सुगा फेर। अब भोक पनि लागेको होला, एकछिनमा माइजूले खाजा बनाउनुहुन्छ अनि खानुपर्छ है।
हुन्छ मामा।
ल जा भित्र। चन्द्रमुखी जाउँ त भित्र गएर खाजा बनाइदेऊ।
इस बनाउँछु खाजा। म तिम्रो भान्जीहरूको कमारो हो र खाजा बनाएर खुवाउनलाई? तिम्रो भान्जीहरू तिमीले आफै लिएर आएको, आफ्नो भान्जीलाई आफै खाजा बनाएर खुवाऊ, म चाहिँ खाजा बनाउन सक्दिनँ।
ह्यात्तेरिका, तिमीलाई केही थाहा छैन, कुरा बुझ न। उता भान्जीहरूलाई सौतेनी आमाले नराम्रो व्यवहार गर्दो रहेछ। कहिले होटलमा लगेर काम लगाइदिने, कहिले घरमा पनि दुःख दिएको दिएकै गरेर बिजोको अवस्थामा राखेको रहेछ।
हेर है, म यिनीहरूलाई पाल्न सक्दिनँ। नदुखेको टाउको डोरी लगाएर दुखाउनु भने जस्तो किन गर्नु? किन टाउको दुखाइरहनु?
हेर चन्द्रमुखी, भान्जा भान्जी पालेको त राम्रो हो नि।
नचाहिने नचाहिने कुरा नगर नि। राम्रो धर्म हुन्छ भने तिम्रो भान्जीहरूलाई तिमी नै पालेर बस न, म चाहिँ पाल्न सक्दिनँ।
छोरीहरू हुँदाखेरि त घरै उज्यालो हुन्थ्यो। गाउँलेहरूले यसो हेर्दाखेरि पनि जे होस् छोरीहरूलाई पालेको छ भन्ने हुन्थ्यो। दोर्जेको यत्रो सम्पत्ति हुँदाहुँदै जब दुईवटी छोरीलाई पाल्न नसकेर मामु घरमा पठाए भन्ने हुन्छ। गाउँलेहरूले यसरी भन्यो भने मेरो इज्जत कहाँ जान्छ? गाउँलेले थाहा पायो भने के हुन्छ? ममताले गर्दाखेरि सबै कुरा भत्ताभुङ्ग भएको छ। मैले त यो ममतासँग बिहे नगरेकै भए ठिक हुन्थ्यो। अब त मेरो दुईवटी छोरी पनि ठुलो भइसकेका थिए, पकाएर दिन सक्ने पनि भएका थिए। सम्पत्ति छँदै थियो, दुईवटी छोरीहरूले मलाई खाना पकाएर दिइहाल्थे। हामी तिनजनै खुसी भएर बस्थ्यौँ। मलाई त कुन दिन ठुलो दशा लागेर त्यो ममतासँग बिहे गरेछु। बरु बिहे नै नगरेको भए मलाई आनन्द हुन्थ्यो होला। न काट्न नै मिल्छ न साट्न नै। म त एकदमै तनावमा परेँ। मलाई त छोरीहरू बिना यो घरमा एक पल पनि बस्न मन लागेको छैन।
दोर्जे, खाना पाक्यो, हिँडे जाऊ खाना।
म खान्न, तिमी आफै खाऊ।
हन कस्तो म खान्न हो र भनेको? के भएको छ तिमीलाई? मलाई धेरै रिस नउठाऊ है दोर्जे, हिँड छिटो।
भने त म खान्न।
हन खाना घिच्न बोलाउँदा नि कस्तो नआउने हो, आऊ छिटो। अँ भनेको।
जसलाई मन पराउँछु, जोसँग म सुहाउँछु, जोसँग म रमाउँछु, त्यो।
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला।
हुन्छ, म जान्छु। बाई।
बाई रुबिना। खै किन हो किन, तर मैले रुबिनालाई मनदेखि मन पराउन थालेछु। अब म रुबिना बिना एक पल पनि बाँच्न नसक्ने भएको छु। तर मलाई थाहा छैन रुबिनाले मलाई मन पराउँछिन् कि मन पराउँदिनन्। मैले उनलाई सहयोग त गरेँ, तर ती सबै कुराहरू उनले साथीको रूपमा मात्र लिइन् कि जस्तो लागिरहेको छ। ए भगवान्, त्यो दिन पुलिस नआइदिएको भए रुबिनासँग मेरो बिहे हुने थियो। एकदम मनकारी सुशील रुबिनालाई मैले पाउने रहेछु। अरू कुरो मलाई केही पनि थाहा छैन भगवान्। म हजुरसँग यही बिन्ती गर्छु कि जसरी हुन्छ मेरो रुबिनासँग बिहे होस्।
दोर्जे, के भयो कि तिमीलाई? किन यसरी बाहिर एक्लै टोलाएर बसिरहेको? किन भित्र दुईजना भएर खाना बनाउने अनि खानुपर्छ।
तिमी गएर खाना बनाउने सुरसार गर्दै गर, म अहिले आउँछु।
तिमी पनि हिँड न, सँगै जाउँ, दुईजना भएर बनाऊ।
ए तेरीको ममा त म जान्न के, तिमी जाऊ।
ए जेसुकै गर।
बुढी, ओए बुढी, के भयो
के हुनु नि, सुतेको देखेनौ? टाउको दुखेर म त भात पकाउन नसक्ने भएको छु। म खाना पकाउन पनि सक्दिनँ र पकाउँदा पनि पकाउँदिनँ। जाऊ खाना बनाऊ, भान्जीहरूलाई खुवाऊ, आफू पनि खाऊ अनि सुत।
तिमीलाई? के हो फेरि एक्कासी? अघिसम्म त ठिकै थियौ त।
अहिले भयो, देखेनौ? टाउको दुख्दा पनि बिहानदेखि दुख्नु पर्ने कि घरको सबै काम सकेर टाउको दुखेर सुत्नुपर्ने? हँ, मेरो एक्कासी टाउको दुख्यो, तिमीलाई केही आपत्ति छ? मेरो टाउको दुख्नलाई पनि तिमीलाई सोधेर दुख्नु पर्ने क्या हो? जाऊ तिम्रो भान्जीहरूलाई खाना पकाएर खाऊ, मेरो दुखिरहेको टाउकोलाई झन् नदुखाऊ।
भान्जी जाउँ भने भित्र, म खाना बनाउँछु अनि खाना खानुपर्छ।
पर्दैन मामा, तपाईँले खाना बनाइराख्नु। घरमा पनि तपाईँ म भएर बनाएकै हौँ, यहाँ पनि हामी आफै बनाउँछौँ।
होइन होइन भान्जी, अब तिमीहरूलाई सामान कहाँ छ के छ केही थाहा छैन, तिमीहरूलाई गाह्रो हुन्छ। म खाना बनाउँछु अनि खानुपर्छ। ल आउँछ भित्र। आऊ पख भान्जी, तिमीहरू गुन्द्रीमा बस ल। बस। आलु त्यहाँ छ, एकजना आलु ताछ, एकजना साग केलाउ त, म आगो बाल्छु ल।
हुन्छ।
भान्जी त्यहाँ तेल छ ल्याउ त।
आमा, खाना पाक्यो, खाना खान हिँड्नु।
खै पूजा, कसरी रुच्ला र गाँस मलाई? एक सित्ता अन्न मुखबाट छिर्ला भन्नु पर्दैन। मलाई त एक नासले त्यही पसलको सामान झलझली आँखामा आइरहेछ। हुन त पुलिसहरू आए, हेरे, गए, खै त अहिलेसम्म केही पत्ता लगाएको होइनन् तिनीहरूले पनि। म पनि उस्तै छँदा खाँदाको ब्याजमा लगाइराखेको पैसा परिवारको आर्थिक अवस्था अलिकति सुध्रला कि भनेर ल्याएर पसल खोल्यो। यस्तो होला भन्ने त सपनामा पनि सोचेको थिइनँ। सब हिनामिना भयो पूजा। पसल खोल्न नहुन्थ्यो कि क्या हो मैले? हुन त पसल खोल्नुभन्दा अगाडि गाउँकै चिने जानेकासँग बुझेरै खोल्या हो। के गर्नु त बाबै, हामीले गरी खाएको बहिनीले सहनै सकेन। साह्रै तनाव भएको छ पूजा मलाई।
अस्मिता दिदी, जाम गएर सामान लिएर आऊ।
किन आत्तिकी मीनाक्षी? रात छिपेकै छैन, अलिक रात छिपियोस् न अनि पछि जाउँला नि। फेरि गाउँलेहरूले पनि देख्न सक्छन् कि, झन् त्यसमाथि हाम्रो छुच्ची सासू चौकीदार बनेर बसेकी हुन्छ।
अहिले गएर हामीले पसलबाट सामान किनेर ल्याएको हो भनौँला नि। अब हामीलाई चाउचाउ खान मन लाग्यो अनि त्यही भएर लिएर आएको हो भनिदिउँला नि।
अब तिमीले ल्याएको त्यो सामानमा तिमीले पसलबाट ल्याएको भनेर त्यहाँ नाम लेखेको हुँदैन क्यारे।
अब हामीलाई कहिलेकाहीँ चाउचाउ खान मन लाग्छ, फेरि भान्सामा कहिलेकाहीँ सामान पनि सकिरहेको हुन्छ, त्यही भएर लिएर आएको भनिदिउँला कि। हिँड्नुहोस् जाउँ, 2-4 दिनको लागि पुग्ने जति सामान लिएर आउनुपर्छ।
हुन्छ हुन्छ मीनाक्षी, हिँडा जाऊ। अनि सुन त, त्यो सामानहरू ल्याउनलाई चाहिँ झोलासोला के छ लिएर जानुपर्छ है।
त्यही भान्सामा छ त दिदी, त्यही लिएर जाउँला।
टङ्कबा, ए टङ्कबा, टङ्कबा, ए।
ए दोर्जे पो आछ। अनि यति राति राति किन आइस, के काम पर्यो?
त्यस्तो खासै काम परेर त आएको होइन टङ्कबा।
अनि मामाले भान्जीहरू लगे त?
अँ टङ्कबा, मामा आएर छोरीहरू लिएर गए। छोरीहरू नहुँदा त घरै शून्य हुँदो रहेछ। मैले त छोरीहरू लिएर नजानु भनेर धेरैचोटि बिन्ती गरेँ। अब जे भयो भयो, अबदेखि म ममताको विश्वास गर्दिनँ र त्यसको कुरा सुन्दिनँ भन्दा पनि उहाँले मान्नै भएन। खोइ के भयो भयो टङ्कबा, मलाई त दशा लाग्यो कि क्या हो, घरमा बस्न पनि मन लाग्दैन।
त्यही त दोर्जे, तैँले बिहे गरेर गल्ती गरिस् भनेर भनेकै थिएँ मैले। तैँले बिहे नै गर्न हुँदैन थियो। अब जिन्दगी काट्न धेरै गाह्रो हुन्छ दोर्जे। अब दुईटी छोरी छन्, छोरी भनेको अर्का घर जाने जात हो। छोरीहरू बिहे गरेर गइसकेपछि तँ घरमा एक्लै हुन्छस्, पानी दिने मान्छे समेत हुँदैन। तैँले बिहे त गर्नै पर्थ्यो। बिहे नै गर्न परे पनि अलिकति जानेर बुझेर सोचेर विचार गरेर उमेर पुगे कि विवेक भयो कि ती दुईटी छोरीलाई माया गर्ने विचार गर्ने खालको हेरेर बिहे गर्नु पर्थ्यो। त्यसो गरेको भए तैँले पनि सुख पाउँथिस्, तेरा छोरीहरूले पनि सुख पाउँथे, गाउँ समाजमा नि राम्रै हुन्थ्यो। हुन त छुच्ची सासूको छोरी त परी, आमाभन्दा चण्डाल्नी छे। अब त्यस्तो केटीसँग बिहे गरिस्, अब मिलेको परिवार पनि भतभुङ्ग भयो।
त्यही त टङ्कबा, अहिले पनि मलाई भित्र खाना खान आऊ भन्दै थियो, म त त्यत्तिकै निस्केर हिँडेँ। मेरो त मनै के भयो भयो, म त एक्कासी घरबाट निस्केर हिँडेँ। अब के गर्ने कसो गर्ने तपाईँले नै सल्लाह दिनु पर्यो टङ्कबा।
अब सबै कुरो बिग्रिसकेपछि मैले तँलाई के को सल्लाह दिनु? छोरीहरू मामाले लिएर गइहाले, अब मामाले नै हेर्छन्। अब तँ चाहिँ जोगी बनेर हिँड।
अघि मैले मानिनँ, पछि मैले जानिनँ, बाघ लाग्यो घिच्याउन, म लागेँ चिच्याउन भने जस्तो अब मैले तँलाई सम्झाएर के फाइदा?
त्यसो नभन्नुहोस् न टङ्कबा, यो दुखेको आलो घाउमा मलम लगाइदिनुहोस्, नुन छर्किने काम नगर्नुहोस्। मैले त मेरो घाउमा मलम लगाइदिनुहुन्छ कि भनेर आश लिएर आएको।
हेर, तँ पनि मैले माया गर्ने मान्छे हो। अब जे हुनु भइसक्यो। तँलाई म के भन्छु भने अब तेरो बुढी सम्झाएर सम्झिने खालको मान्छे होइन। तँ घरमा नबस, बाहिर बाहिर बस, तर बुढीले थाहा नपाउने गरी। त्यति गरिसकेपछि त्यो पक्का आत्तिन्छ। त्यत्रो घरमा त्यो एक्लै हुन्छ। छोरीहरू पनि नहुने, तँ पनि नहुने भएपछि त्यसले तँलाई खोज्छ। अनि त्यसपछि त्यसले भन्छ कि मैले राम्रोसँग बुझेँ, हो मैले गल्ती गरेको रहेछु। म एक्लै हुँदा, घरमा कोही पनि नहुँदा मैले यो सबै कुरा थाहा पाएँ। परिवार भनेको परिवारै हुँदो रहेछ। सबैजना मिलेर बसेपछि परिवार जस्तो लाग्दो रहेछ। दुवैजना छोरी ल्याउनु, तपाईँ पनि आउनु, हामी मिलेर बसौँ भन्छ कि त दोर्जे, त्यसै गर्नु त।
खोइ टङ्कबा, त्यसले त त्यस्तो के नै भन्ने र, तैपनि म तपाईँले भने जस्तै गर्छु।
अनि दोर्जे, तैँले भात खाइस् त?
छैन टङ्कबा।
ल त्यसो भए यतै भात खा, यतै बस। तर यो कुरो चाहिँ तेरो स्वास्नीलाई थाहा नै नदिनु। केही गरी खोज्न आयो भनेदेखि दोर्जे यहाँ आएकै छैन भनिदिन्छु।
हुन्छ टङ्कबा, त्यसो भए म आज यतै बस्छु नि त।
ल।
अस्मिता दिदी, के के लिएर जाने त?
अब जे जे सामान भेटिन्छ त्यही त्यही लाने हो। बरु एक दुई हप्तालाई पुग्ने गरी चाहिँ लानुपर्छ है।
हुन्छ ल, तपाईँ प्लास्टिक थाप्नु, म सामान हाल्छु।
हल त अहिलेलाई चाहिँ यति सामान भए पुग्छ। यति सामान लगौँ, अब यो कुरेर फेरि जस्ताको तस्तै बनाउनुपर्छ।
हुन्छ।
ल।
मामा, माइजूलाई पनि बोलाम न।
तिम्री माइजूले टाउको दुखेको छ अरे, अहिले नखाने रे।
माइजूलाई पनि त खाना पकाएको छ, यत्रो खाना छ।
अब तिम्री माइजूले खाना खान मन लाग्यो भने अहिले पछि आएर खाइहाल्छिन्, नत्र भने भोलि हामी आफै खाजा खाउँला। ल खाउँ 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 पानी।
भात खान आऊ भनेको सुनेन? त्यहाँ झोक्राएर नबसिराख है। एकचोटि भात खान बोलाएपछि त आउनु नि। अहिले म यही भात लोट टाउकोमा खनाइदिन्छु फेरि। छिटो आऊ। दुवैजना मिलेर खाना बनाऊँ न भन्दा पनि मानेनन्, खालि झोक्राएर मात्रै बसिरहेछ। होइन आजकल के भएको छ यिनलाई? खाना पस्केर मैले आधा खाइसकेँ, ऊ अहिलेसम्म आउँदैन। आफूलाई त्यहाँ भोक लाएर मर्न लागेको छु, खान्छु। तिमी आए आऊ नआए नआऊ। ल छैन त दोर्जे त कहाँ गएछ? अनि यति राति चाहिँ कहाँ जानु परेको यो मान्छेलाई? झन् भित्र खाना खान आऊ भनेर त्यत्रो बोलाएँ, ऊ नआएपछि मैले खाएर निस्केँ। अब खाना खाएर निस्किँदा मान्छे नै छैन, कहाँ गएको होला? दोर्जे, दोर्जे! रानहरा मौरी जस्तो यहाँ टोलाएर बसिराखेको थियो। न मैले धेरै कराएको करै गरेर घर छोडेर गएको हो कि कतिखेर गएछ, कहाँ गएको हो केही थाहा छैन। कि तिनकी छोरीहरू लिनलाई ससुराली गयो कि के हो? हे भगवान्, मैले कस्तो चाहिँ पोही पाएको होला भने। केही गर्दा पनि सुख नै छैन, कहीँबाट पनि चित्त बुझाउने ठाउँै छैन भनेको।
मीनाक्षी सुन त, यो बाक्समा भएको चाउचाउ चाहिँ गएर पकाइहाल त, एकदमै धेरै भोक लागिरहेको छ। अनि हामीले यो सामान ल्याएको त कतै छुच्ची सासूले त देखिनन् नि?
देखेकी छैनन् कि दिदी, देखेकी छैनन्। हामीले यो सामान लिएर आएको कुरा कसैलाई पनि थाहा छैन।
अलिक बिस्तारै बोल न, अहिले छुच्ची सासूले कतैबाट सुनिरहेको हुनसक्छ कि। ल गइहाल्छ, पकाउनु छिटो।
खैले म त्यो झोलाको पनि भइहाल्छु।
मेरो टाउको साउको केही पनि दुखेको होइन, यिनीहरूलाई दुःख दिन पो नाटक गरे कि त। यत्रा ठुल्ठुला भइसकेकोहरूलाई मैले खाना पकाएर दिनुपर्ने, यिनीहरूलाई यसरी नै दुःख दिई दिई सताउँछु।
ल भान्जीहरू, तिमीहरू दुवैजना यहाँ आरामसँग सुत, म जान्छु।
राति केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई बोलाऊ है।
हुन्छ मामा।
ल सुत।
सोबिना सुन्न, माइजूले त हामी यहाँ आएको भएर बिरामी भएको नाटक गरेर सुतेको जस्तै लाग्छ।
हो दिदी, मलाई पनि त्यस्तै लागिरहेको छ।
हामी पहिला यहाँ बस्दाखेरि पनि माइजूले कहिल्यै राम्रो व्यवहार गर्नु भएन, कहिल्यै मिठो मुखले बोल्नु भएन, कहिले पनि यस्तो उस्तो भनेर माया गर्नु भएन। हामीलाई त मामाले मात्रै माया गर्नुहुन्छ, माइजूले त एक रति पनि माया गर्नुहुन्न। हामीलाई त घरमा गए सौतिनी आमाले दुःख दिने, यहाँ आए माइजूले दुःख दिने। हामीलाई त जहाँ गए पनि कहिल्यै सुख नआउने भयो बहिनी।
खै दिदी, हामी त कहाँ जाने कहाँ जाने, हाम्रो भाग्यमा त यस्तै लेखेको छ कि जस्तो लागिरहेको छ।
ल, यो दोर्जे त अहिलेसम्म घर पनि आएको रहेनछ। हिजो रातभरि नै आएन, कहाँ चाहिँ गएको होला? के भएको होला यो मान्छेलाई? छोरीहरू मामा घर गइकन त एक दिन पनि घरमै बस्न खोज्दैन। अब खोज्न जाउँ भने पनि कहाँ गएको हो, के गर्नु गएको हो, के भनेर खोज्न जानु? त्यही पनि गाउँतिर गएको छ कि, एकचोटि बुझ्नु पर्यो।
होइन, ती दुईटै भसार्नेहरू कहाँ मरे? देख्दिनँ त घरमा।
खोइ आमा, बिहानै उठेर कता गएको होला नि, घरमा त छैनन् जस्तो छ।
मलाई तिनीहरूको भान्साबाट चाउचाउ पकाएको बास्ना आइरहेको थियो। जाऊँ त हेरौँ के रहेछ कुरो।
हुन्छ आमा।
आइज त पूजा। मेरी आमै, होइन यत्रो बित्रो सामान कहाँबाट आयो हो? ल हेर त, ल ल हेर यहाँ तेल, बट्टाको बट्टा तेल छ। ल हेर यहाँ, यो ल होइन, यत्रो सामान कहाँबाट आयो यिनीहरूका? यिनीहरू किनेर खाने जातका त हुँदै होइनन्। पक्कै पनि पूजा यो चोरेकै सामान हो, तैपनि हाम्रै पसलबाट चोरेर ल्याएको हो यो, पक्कै हो। ल
त्यही त आमा, पुलिस ल्यायौँ, त्यत्रो केरकार गऱ्यौँ, हामीले हुँदै होइन भनेर जिते, पुलिसले पनि हार खाएर गए। अब त हामीले के नै गर्न सक्छौँ र आमा? आमा, बरु यसो गरौँ, तिनीहरूले यो सामान कहाँबाट ल्याउँदो रहेछन्, कसरी ल्याउँदो रहेछन् विचार गरौँ।
हो, ठिक भनिस् पूजा तैँले। खाट्टे कुरा के रहेछ तिनीहरूकै चियो चर्चा गरेर पत्ता लगाउनुपर्छ।
ल टङ्का बा, म यहाँ बसेको कुरा ममताले थाहा पायो भने फेरि त्यो खोज्न आउली। म चाहिँ यसो बाहिरतिर जान्छु।
अनि दोर्जे, त कहाँ जान्छस् त?
अब सँगै पढेको साथीहरूले पनि नभेटेको पनि धेरै भयो, त किन भेट्न आएनस् भनेर कराएको कराइ छ। त्यतै पल्लो गाउँतिर जान्छु र एक दुई दिन त्यतै बस्छु। घरमा त मलाई पटक्कै जान मन छैन टङ्का बा।
ठिकै छ नि त दोर्जे, तर मैले भनेको चाहिँ मान, दुई चार दिन त्यहीँ गएर बस, पछि के हुँदो रहेछ विचार गरौँला।
ल त टङ्का बा, म लागेँ।
ल।
पूजा कहाँ छस्?
म भित्रै छु दिदी, भित्र आउनु। बस्नु न दिदी।
सन्चै छेस् पूजा?
ठिकै छ दिदी, तपाईँ त धेरै पछि आउनुभयो। सुन्नु न दिदी, यता हामीलाई त एकदमै तनाव भएको छ।
के अरे तनाव भयो रे? के भो?
हाम्रो त पसल चोरी भयो दिदी, पसलमा एउटा पनि सामान छैन। आमा पनि दुखी हुनुहुन्छ, पसल चोरी भएर पुलिस केस गरेको। अब शङ्का त त्यही अस्मिता र मीनाक्षीमाथि नै छ। आफ्नो आँखाले नदेखिकन त्यत्तिकै भन्न पनि मिलेन।
ए यता तिमीहरूलाई यहाँ धेरै तनाव भएको रहेछ, मलाई पनि उता धेरै तनाव छ। हेर्न, त्यो ठुली छोरीलाई लगेर होटलमा काम लगाइदिएको, त्यहाँबाटै भागिछ। फेरि हिजो त्यसको मामा चाहिँ आएर दुइटैलाई लिएर गयो। फेरि हिजोदेखि दोर्जे पनि घरमा छैन। त्यही कुराले मलाई एकदमै तनाव भइरहेको थियो। आमा नबोले पनि तँसँग एकछिन भेट्छु भनेर यतातिर आएकी।
ए हो र दिदी, के गर्नु, तपाईँलाई पनि उता तनाव छ, यता हामीलाई पनि तनावै तनाव छ। दिदी तपाईँ बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु।
आ पूजा भयो छोडिदे, चिया सिया नि खान मन लागेन मलाई त।
त्यस्तो नभन्नु न दिदी, धेरै पछि आउनुभएको छ, चिया त खानु पर्यो नि।
जा ल पूजा बना।
चन्द्रमुखी कहाँ जान लाग्यो कि?
माइत जान लागेकी।
माइत होइन, के भन्दैछौ तिमी?
हिजो टाउको दुखो हो भने, अहिले माइत जान लागे कि भने सुनेनौ? अब तिमी घरमा पनि त एक्लै छैनौ, भान्जीहरू पनि त छन्। अब दुईटी भएपछि तिमीलाई पकाएर खुवाउने हेरचाह गर्ने गरिहाल्छन्। माइत नगएको पनि धेरै भइसक्यो, त्यही भएर म त माइत जान लागेँ।
पर्दैन माइत सायद जान। तिमी रिसाएर यतिसम्म गर्छौ भन्ने कुरा मैले सोचेको पनि थिइनँ। हेर, मैले भनिदिएको छु, माइत जानु पर्दैन।
कस्तो पर्दैन हो? म माइत जाउँ कि नजाउँ भनेर सोध्न खोजेको होइन, म माइत जान लागेको भन्न मात्र खोजेको।
ल ठिक छ, जाने भए जाऊ, तर घर फर्केर नआउने गरी जाऊ।
फर्केर आउनु पर्छ कि पर्दैन त्यो मलाई राम्रोसँग थाहा छ, तिमीले मलाई सिकाइरहनु पर्दैन।
मामा, हामी आएकोले माइती जानुभएको हो र?
होइन होइन भान्जी, त्यस्तो होइन। अब माइजू माइत नगएको पनि धेरै दिन भइसकेको थियो, त्यही भएर गएकी हुँ। जाओस् न त, एक दुई दिन फर्केर आइहाल्छ नि, चिन्ता नमान। होइन, मेरो त कस्तो अबुझ श्रीमती परिछ भने भान्जीहरू के घरमा आउन पाएको छैन, कहिले टाउको दुख्यो भने सोध्छ, कहिले के के भन्छ। हुँदा हुँदा आज त फन्केर माइत गए। कस्तो अबुझ आइमाईसँग सङ्गत गर्न पुगेछु भने नि।
आमा, तपाईँको बाख्रा बेच्नु छ?
छैन बाख्रा जाख्रा,
सुन्नुहोस् न हजुर, यहाँ दुईजना दिदीबहिनी बस्नुहुन्थ्यो, उहाँहरू कहाँ जानुभयो केही थाहा छ हजुरलाई?
थाहा छैन मलाई। किन चाहिने तिमीलाई यो घरको दिदीबहिनी फेरि?
अस्ति उहाँहरूले बाख्रा मलाई मिलाएर दिनुभएको थियो, पछि आउनुभयो भने अर्को पनि बाख्रा पठाउँछु भन्नुभएको थियो। अस्ति नैको बाख्रा पनि उहाँहरूले मलाई एकदमै सस्तोमा दिनुभएको थियो।
सस्तोमा बाख्रा दिएको थियो। ए पूजा, पूजा, त्यो अस्तिको बाख्रा भने कस्तो थियो?
ए मैले लगेको बाख्रा?
हो त्यो कस्तो थियो?
सँगै कालो बाख्रा पनि थियो। यो चाहिँ नबेच्ने, यो अर्को चाहिँ बेच्ने भनेर मलाई बेच्नु भएको थियो।